अहिले, होइन? दिन प्रतिदिन सबै पस्ने पार्टीहरू पस्ने। हिजो 25 वर्ष 30 वर्ष नेपाली काङ्ग्रेसमा काम गरेका मान्छे मसँग आइसके। एमालेका राम्रा राम्रा मान्छे छन् नि, जो राम्रा मान्छे चाहिँ मसँग आइसके। एमाले भित्र पनि त राम्रा मान्छे छन् नि त, राम्रा मान्छे छन्, सबै आइसके।
सबै पार्टीमा छन् राम्रा मान्छे।
अब त्यहाँ चाहिँ कस्तो छ भने जबरजस्ती गर्ने, अब त्यस्तै खालका मान्छे छन् त्यहाँ।
भनेपछि 40 लाख पुगिसक्यो सदस्य।
तपाईँले हेर्दै जानुहोस्, मेरो उसमा अब मङ्सिर 7 गते देखिहाल्छन् नि यिनीहरूले। अहिले मैले एउटा कार्यक्रम काठमाडौँमा राखिदिउँ त के हुन्छ?
मान्छे टेक्ने ठाउँ हुँदैन, त्यस्तो भिड हुन्छ, त्यस्तो मान्छे आउँछन्।
अहिले कार्यक्रम राखिदिउँ न। अहिले म त्यहाँ जाउँ त ल, यिनीहरूले मङ्सिर 3 गते संविधान दिवस भनेको छ होइन?
हो,
के अरे संविधान दिवस त्यहाँ के अरे राष्ट्रिय दिवस बनाएर कलाकार ल्याएर नचाउने भनेको छ होइन?
राष्ट्रिय दिवस मनाउने हो, कन्सर्ट गर्ने, दरबार मार्गमा कन्सर्ट हुँदैछ भव्य।
कन्सर्ट गर्नेमा पुग्यो होइन? कन्सर्ट गरेर मान्छे भुल्याउन खोजेको होइन केपी ओलीहरूले। त्यहाँ हामी जाउँ त के हुन्छ? के हुन्छ? हामी जाउँ त त्यो कन्सर्टमा के हुन्छ? कसलाई बाई बाई र कसलाई हाई हाई गर्दो रहेछ, कसलाई ठुक्दा रहेछ
भनेपछि नयाँ प्रतिको जुन क्रेज बढेको छ त्यसमा तपाईँ गर्वले छाती चौडा बनाएर फुलाउनुहुन्छ होइन?
होइन?
पुराना नेताहरूप्रति जनताको आक्रोश आयो,
म एउटा कुरो के छ भने मैले गरिबको लागि, गरिबका दुर्गा प्रसाई भनेको के हो भन्दाखेरि हेर्नुहोस्, विदेशदेखि लास अलपत्र परेका मान्छे, जेलका मान्छे, उपचार नपाएका मान्छेका, खाना नपाएका मान्छे, लाउने नपाएका मान्छे, तपाईँको चाहिँ नि पशुपति आर्यघाटमा गएर बेवारिसे लास कसले जलाइरहेको छ?
उपचार नपाएका मान्छे, खान नपाएका मान्छे, लाउन नपाएका मान्छे,
त केपी ओलीले गरेको छ यो काम। यो काम त केपी ओलीहरूले, प्रचण्डहरूले गर्नुपर्थ्यो, गरेनन् नि त।
उनीहरूलाई फुर्सद छैन यो गरिब दुखीको काम गर्नलाई।
गर्नु छैन, मारवाडीको काम गर्नु पर्यो। मैले भने त सिंहदरबार भनेको त चन्द्र शमशेरले बनाएको भवन छ नि, त्यो त मारवाडीको हेड अफिस हो। त्यो त मारवाडीको सिओ बस्छ, सबै मारवाडीको।
होइन, हाम्रो देशको प्रशासनिक भवनलाई तपाईँले त्यसरी भन्न पनि नमिल्ला होइन?
अहिले भर्खर मात्रै होइन भने मैले, त्यही त हो नि, त्यसले त्यही त काम गरेको छ। अहिले भर्खर मात्रै म भनौँ 884 मेगावाटको
हजुर।
जुन सूर्य प्यानलवाला छ नि इलेक्ट्रिसिटी बनाउनलाई 20 जना मारवाडीहरू मिलेर पास भइसक्यो, 6 अरब रुपियाँ पैसा लेनदेनमा। अहिले कुलमानलाई हटाउने भनेर जुन केपीएल
कहाँ बनाउने रहेछन् यो सौर्य सोलर प्यानल?
यहीँ नेपालमै तपाईँको के, म अहिले फेसबुकमा स्ट्याटस हाल्दैछु, तपाईँहरूले बुझ्नु होला।
के कुलमानलाई हटाउने षड्यन्त्र
कुलमानलाई अब हट्दैन, प्रचण्ड र केपी ओलीको यसमा कुरो मिलिसक्यो।
मिलिसक्यो,
मालमा त कुरो मिल्छ नि यिनीहरूको,
गिभ एन्ड टेक भइसक्यो केपी ओली र प्रचण्ड बीच।
मिलिसक्यो। कुलमानलाई नहटाउने, कुलमानबाटै मारवाडीहरूलाई यो पिपिए गरिदिने, त्यही भएर कुलमानलाई हटाउन खोजेको रहेछ
ए भनेपछि कुलमानले पनि त घुँडा टेकेछ नि त केपी ओलीको सामुन्नेमा,
होइन। यो भइसक्यो कुरा, यो भइवरी 6 अरब रुपियाँको ऊ भइवरी कुरा मिलिवरी यसमा प्रचण्ड र केपी ओली सहमति भएर कुलमानलाई नहटाउने र कुलमान थ्रो नै काम गराउने, मारवाडीहरूलाई दिने।
भइसक्यो है। काम गराउने
र नेपालमा पनि त मारवाडीभन्दा खतरा खतरा काम गर्ने, इलेक्ट्रिसिटीको काम गर्ने मान्छे छन् नि, नेपालीले पाएन।
छन्।
यहाँ नेपाली हिस्सा परेर बसेका छन् नेपाली नागरिकहरू, त्यसले नेपाली व्यवसायीहरू। त्यसले गर्दाखेरि नेपाली व्यवसायीहरू, मध्यम वर्गका व्यवसायीहरू त मारवाडीको सामान किनेर लगेर मोटरसाइकल, गाडी, जुत्ता, चिया, चामल बेचिदिने नै भए, काम गर्ने कारिन्दा भए।
अवश्य पनि यहाँले नयाँ नयाँ तथ्यको उजागर गर्दै आइराख्नु भएको छ लामो समयदेखि। मैले जोड्न खोजेको चाहिँ मूलत आज बसन्तपुरमा जसरी समर्थकहरू, शुभचिन्तकहरू, युवाहरू प्रहरीको फन्दामा परे, अब त्यसै गरी धरपकडको क्रम सुरुवात हुने हो भने
कहीँ लुक्नु पर्दैन,
कहाँ जाने?
गाडी काट्ने मेसिन त राख्नु, मैले रेडी गरेर राखेको छ, म त्यही लिने सडकमा जाने, लैजाऊ लैजाऊ न, के गर्ने त अब?
तपाईँले धेरै पटक लैजाऊ लैजाऊ भनेर ओपन च्यालेन्ज दिइराख्नु भएको छ यो सरकारलाई, तर सरकारले लगिराखेको छैन। किन डराउँछ तपाईँलाई? किन लगिराखेको छैन?
होइन, मेरो मान्छेहरू समाउनलाई गाह्रो छ, समाएपछि छोडिहाल्नुपर्छ।
कारण के हो भन्नुहोस् त? के छ तपाईँसँग त्यस्तो जादुको छडी तपाईँसँग डराउनु पर्ने सरकार?
त्यो केपी ओलीहरूलाई चाहिँ थाहा छ, थाहा पाइसकेको छ। र तपाईँले एउटा कुरो के छ भने आजभन्दा 5 वर्ष अगाडिको केपी ओली र आजको केपी ओलीमा कति फरक छ। आजभन्दा 5 वर्ष अगाडिको प्रचण्ड होइन, 16 वर्ष अगाडिको प्रचण्ड र आजको प्रचण्डमा कति फरक?
त्यसो 5 वर्ष अगाडिको दुर्गा प्रसाई र अहिलेको दुर्गा प्रसाईमा पनि जमिन आकाशको
सारा जनताले हाम्रो गरिबीहरूको मसिया भन्ने त भयो।
चेन्ज भइसक्यो धेरै।
त्यहाँ जाँदाखेरि
बालेनका फ्यानहरू
देख्यो, हेर ल ल ठिक छ।
होइन, स्ट्याटसको भरमा उनीहरू
होइन, तपाईँको यही कुरो तपाईँलाई म भनिदिउँ, आज 52 सालको जनयुद्ध सुरु गर्दाखेरि नि प्रचण्डका पनि 17,000ले ज्यान गुमायो नि, प्रचण्डलाई नदेखिकन उसका लागि त मर्दैन नि त।
हो हो हो
ऊ त्यतिखेर नि बालेनभन्दा खतरा फेन्थ्यो नि त, तर त्यो अनुसारको काम किन नगर्दैन?
के
कुरो बुझ्नु भएन? तर तपाईँलाई म भन्दैछु त, यो जुन बालेनको अहिलेको जुन फ्यानहरू लगाएर भाइहरू गएका छन् उनीहरूलाई पक्रिनु भनेको चरम दमन हो क्या।
गणतन्त्रकै बदनाम हो
गणतन्त्र
त्यो होइन।
नेताहरूलाई छ, अरूलाई कहाँ छ? कहाँ छ?
भनेपछि बालेनका समर्थकहरू समातिँदा तपाईँ आत्तिनु भएको छ, तपाईँ विचलित हुनुहुन्छ।
म आत्तिएको छैन, होइन म आत्तिएको छैन। उनीहरूले मलाई सहयोग माग्यो भने नि म भनौँ न, म घर घेरिदिन्छु ल।
होइन, यो त बुढी मरिन भन्दा पनि काल पल्कियो भन्ने उखानसँग मिल्छ नि त।
होइन होइन, यसले कुनै होइन, अब एकछिनमा छोड्छ, एकछिनमा छोड्छ, अहिले कार्यक्रम सकियो होला। उनीहरूलाई नै हिंसाबोध हुनुपर्ने त त्यहाँ जानलाई। एउटा मेयरले प्रधानमन्त्रीलाई तिरस्कार गरिदियो, त्योभन्दा ठुलो बेइज्जती केही हो? स्थानीय सरकारले नि माथिको सरकारलाई मानेन, त्योभन्दा बेइज्जती केही हो? काठमाडौँ नगरपालिका महानगरपालिका कसको अन्दरमा हुन्छ?
महानगरपालिका
देशको कार्यकारी भनेको त केपी ओली होला नि त, हुन्छ होइन?
हो हो हो, सिंहदरबारको मातहतमै हुन्छ। हो
अनि नमानिदिएपछि सकिएन, त्यहाँभन्दा ठुलो बेइज्जती के हुन्छ? अरू देशमा रेल पल्ट्यो भने रेल मन्त्रीले राजीनामा दिन्छ,
हो,
यहाँ त तपाईँको छ नि,
हजुर,
यहाँ त तपाईँको यत्रो बेइज्जती हुँदा पनि नि
मतलब छैन।
मतलब छैन।
आज बालेन किन गएनन् इन्द्र जात्रामा? प्रधानमन्त्री राष्ट्रपतिको स्वागत गर्नलाई किन गएनन्, किन आएनन् भारतबाट?
होइन, बालेन उता इन्डिया छन् भन्ने चाहिँ मैले सुनेको हो।
बिहानको फ्लाइट थियो, उनी बिहान आउन चाहेनन्, बिहान आयो भने त्यहाँ नमस्कार गर्न बस्नुपर्छ, म तिनीहरूलाई किन नमस्कार गर्ने जान्न भनेर चाहिँ फ्लाइट सारे भन्ने चर्चा छ।
होइन, यस्तो अपराधीहरूको अनुहार हेर्नुभन्दा तस्करहरूको पार्टनरको अनुहार हेर्नुभन्दा होइन, नक्कली नोटको कारोबार गर्ने तस्करहरूको पार्टनरको अनुहार हेर्नुभन्दा बरु जान्न भनेर आएन, त्यो राम्रै गरे त उनले। म पनि जान्न नि, मलाई पनि, म इन्द्र जात्रा गएको थिएँ भने त्यहाँ बवाल हुन्थ्यो नि, त्यो हुन्थ्यो नि, के हुँदैन, तर म गइनँ नि।
हो, तपाईँलाई जानै दिन्न थियो होला प्रहरीहरूले।
मलाई जान, म फेरि एउटा कुरो, मेरो कुनै पोस्ट होइन जानलाई होइन, त्यसले गर्दाखेरि एउटा कुरो के
साधारण नागरिक हैसियतमा हेर्न जान त मिलिहाल्यो नि।
होइन मिल्थ्यो त पनि किन जाने, अब यिनीहरूलाई चाहिँ नि किन डिस्टर्ब गर्ने, किन यिनीहरूलाई चाहिँ नि ऊ गर्ने भनेर। तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने यिनीहरू सकिसकेका छन् त, सकिसकेका त छैन छैन,
भनेपछि नेताको टेक्ने ठाउँ पनि छैन, समाउने डालो पनि छैन, केही छैन।
ठाउँ के पनि छ, केही पनि छैन। तपाईँको नेपाली नागरिकले तिरस्कार गरे होइन, कस्तो खालको कुरा गर्नुहुन्छ?
त्यत्रो भोट लिएर आए, पहिलो दल, दोस्रो दल, तेस्रो दल बनिया छन्,
कसको दल बने त? केही झोलेर मारवाडीको दल त बने नि। तपाईँ हेर्दै जानु न अब के के हुँदैन।
जनताका नेता होइनन्, तपाईँ मान्नुहुन्न।
यिनीहरू होइन, मेरो त होइन, म त मान्दै मान्दिनँ, म त यो संविधान पनि मान्दिनँ, यो प्रधानमन्त्री पनि मान्दिनँ, क्लियर भनिसके त। कुरो बुझ्नु, यो
हरेक नेपालीले संविधानप्रति अपनत्व जनाउनै पर्छ। हेर्नुहोस्, संविधान मान्दिन भन्न पाइँदैन।
मान्दिनँ मान्दिनँ मान्दिनँ। अर्को कुरो थाहा छ, यो देशमा बसे बापत, मैले यो काठमाडौँमा बसे बापत छ नि, यहाँ भक्तपुरमा ठिमीमा बसे बापत सालमा यो घरको मैले 65,000 कर तिर्छु यहाँ बसे बापत, मेरै पैसाले किनेको, मेरै पैसाले बनाएको, नगरपालिका त बने होइन, तिरेर बसेको छु कि राज्यलाई, राज्यलाई तिरेर बसेको छु।
त्यो तिरो त तिर्नु पर्यो, तिरो तिर्नु पर्यो।
यिनीहरू त सरकारको पैसा लगेर के भवन बनाए त्यहाँ च्यासलमा
तुलसीलाल स्मृति भवन
बनाए, अस्ति भन्दै थिए, अब सुभाष नेम्बाङको नाममा पनि बनाउने, के यिनीहरूको बुगाको सम्पत्ति छ र बनाउँछन् अरे? राज्यको सम्पत्ति बिचरा गरिबले लघुवित्त र सहकारीको ऋण तिर्न नसकेर झुन्डिएर मरेको छ होइन, यिनीहरूलाई अब बनाउँछन् नि।
बनाउन दिनुहुन्न तपाईँ।
यो व्यवस्था परिवर्तन हो भने त्यस्ता च्यासल च्यासलका त्यहाँ चाहिँ नि कस्तो खालको कुरा गरिब गएर सुकुम्बासी गरेर बस्छन् त्यहाँ घरमा, यस्तो पनि हुन्छ अराजक।
ए त्यस्ता सरकारी लगानीमा बनेका व्यक्तिका नामका भवनहरू सबै तपाईँ आवास क्षेत्र बनाइदिनुहुन्छ।
म बनाइन्छु। गरिब बाटोमा फुटपाथको सुताइछ, सुत्न नपाउने खोला डिलमा सुतेका छन्, यिनीहरूलाई चाहिँ पार्टीका हल बनाउनु पर्ने। आफ्नो घरमा बसेर गर्नु नि।
सुभाष नेमाङले नेपालको राजनीतिमा गरेको योगदानको सम्मान स्वरूप उनको नाममा भवन बनाइदिए तपाईँलाई के आपत्ति?
सुभाष नेमाङले गरिहाल्यो नि, सबै गृह युद्ध लगाउने संविधान बनाइदिएर गए। त्यही सुभाष नेमाङहरूले पास गरेको हो, ऊ शालीन नेता हुन्, म मान्छु, व्यक्तिगत रूपमा मान्छु, तर उनले गरेको जुन कामले नि आज गृह युद्ध सुरु भयो, अब गृह युद्ध सुरु हुँदैछ, हेर्दै जानु न तपाईँ।
व्यक्तिगत रूपमा मान्नुहुन्छ, तर राजनीतिक योगदान छैन केही उनको।
दसैँ सकियोस् न, दसैँ सकियोस् न, दसैँ सकिन दिनुहोस्, दसैँ मान्न दिनुहोस्, कस्तो खालको गृह युद्ध हुँदैछ यिनीहरूलाई नै थाहा छैन कसरी हुन्छ भन्ने कुरो।
भित्रभित्र
त्यस्तो तयारी भइसकेको छ, अनि त्यस्तो ताकिसक्यो क्या माहौल।
त्यस्तो पाक्दैछ, आजित भइसक्यो जनता।
हेत्तेरिका, त्यो यिनीहरूको अनुहारै नहेर्नु पर्यो जस्तो लाग्ने गर्न थालिसक्यो मान्छेले।
अब तपाईँले 40 लाखको हाराहारीमा पुग्यो भनेर भन्नुभयो होइन सदस्य सङ्ख्या। अब एकजना सदस्य बराबर तपाईँले साधारण सदस्यको लागि 1000 रुपियाँ उठाउनुहुन्छ, कति उठाउनुहुन्छ?
छैन, मैले यस्तो गरेको छ, 500, 200,
हजुर,
अनि त्यस पछाडि 50, 25,
ए 25 रुपियाँमा पनि सदस्य बन्न पाइन्छ?
अनि 25मा हुन्छ। अनि जोसँग पैसा छैन त्यो उठाएको पैसा छ नि, त्यसले त्यो रसिद छापेर पैसा नभएको मान्छेलाई फ्रीमा सदस्य बनाउनु। म कहाँ त्यसरी गर्दिनँ।
भनेपछि हिसाब गर्ने हो भने त तपाईँको अभियानको नाममा त करोडौँ जम्मा भइसकेको छ, त्यसको सदस्यता शुल्क बापत मात्रै।
करोडौँ तपाईँको त्यसरी पैसा उठ्दैन होइन। नम्बर एक, त्यो सदस्य बनाउने हिँड्नेले पनि खान्छन्, खर्च गर्छन्, चिया खान्छन्, भोक लाग्छ होइन। मेरो त्यस्तो छैन होइन। र अर्को कुरो के छ भन्दाखेरि जस्तो मैले 2 लाख फ्रीको रसिद छपाएको, फ्रीको 2 लाख 25 रुपियाँको छपाएको, 2 लाख 100को छपाएको, 2 लाख 500को छपाएको, त्यसरी गर्छु क्या।
ए
कुरो बुझ्नु भएन, त्यही रसिदको पैसा मात्रै उठ्छ क्या। कुरो बुझ्नु भएन।
रसिद छपाईको पैसा भन्दा अरू नाफा हुन्न त्यसमा, सदस्यताबाट तपाईँलाई कुनै कुनै आम्दानी छैन।
मलाई चाहिँ किन नाफा चाहियो भने, ए म किन आम्दानी गर्नु भनेको गरिबीसँग पैसा उठाएर त।
अभियान त चलाउनु पर्यो नि, अभियान त बचाउनु पर्यो नि।
अभियान अब अहिले मैले जाने ताने थमाउँदैछु होइन, साथीहरू आउँदैछन्। अब अहिलेसम्म मेरो मैले भनेको छु महिनाको मेरो 1 देखि 1.5 लाख, 1.5 करोड, 1.75 करोड, कहिले 2 करोड न मिनिमम छैन भन्दा 1 करोड रुपियाँ खर्च छ अहिले,
मासिक 1 करोड खर्च गरेर नागरिकलाई मुक्ति दिन लागिराख्नु भएको छ तपाईँ।
खर्च छ। लालबन्दीमा मात्रै मेरो 1 करोडभन्दा बढी खर्च हुँदैछ पर्सिको कार्यक्रममा।
पर्सिको कार्यक्रममा 1 करोड भनेपछि त्यहाँ आउने सब जनतालाई पैसा दिएर ल्याउँदै हुनुहुन्छ तपाईँ, अनि कसरी खर्च हुन्छ त?
पैसा दिएर होइन, स्टेज बनाउनु पऱ्यो, त्यहाँ तस्करको फोटा देखाउने त्यो बनाउनु पऱ्यो, बाहिरबाट आयो नि सबै त्यहाँ त ठुल्ठुला डिजे सिस्टमहरू होइन, त्यहाँका मान्छेले पनि हेर्नु न कस्तो हुँदो रहेछ भनेर होइन, त्यहाँ सब कुछ छ नि त।
ए
1 लाख मान्छे बस्ने पाल टाँगिँदैछ त्यहाँ,
1 लाख मान्छे अट्ने पाल
पाल टाँगिँदैछ। त्यो नेपालको इतिहासमा हिस्ट्री बन्दैछ लालबन्दी, हिस्ट्रिकल बन्दैछ त्यो त
भनेपछि लालबन्दीबाट तपाईँ इतिहासको निर्माण गर्दै हुनुहुन्छ, इतिहास लेख्दै हुनुहुन्छ।
होइन। लालबन्दीले जोगाएको हो नि त नेपाल त, नेपालको टोपी, नेपाली टोपी, नेपाल गरेको हो नि त, भद्र विरोध हो नि त, गणतन्त्र विरोध गर्नको लागि ल्याएको हो नि त,
हो, क्रिएटिभ ढङ्गबाट, रचनात्मक ढङ्गबाट उनीहरूले विरोध गरेका थिए।
ढङ्गबाट विरोध गरेको कि उनीहरूले तिरस्कार गरेको, अब तिमी चाहिँदैनौ, तिमीले देशलाई खोक्रो बनायौ, तिमी मारवाडीको पार्टनर रहेछौ, कुरो बुझ्नु भएन, तिमीले हामी नेपाली जनतालाई मालिक बनाउँछु भन्थ्यौ, तिमीले हामीलाई मारवाडी र नेताको हली बनायौ। यो इम्पोर्टेन्ट कुरा है। हिजो यिनीहरूले राजालाई खेद्दाखेरि जनतालाई मालिक बनाउने भनेको होइन, आज जनतालाई मारवाडीको हली बनायो, इम्पोर्टेन्ट कुरा छ नि, बनायो भनेर क्रिएटिभ तरिकाले भद्र उ गरेर सेतो भेष लगाएर उनीहरूले अवज्ञा गर्दाखेरि पक्राउ खानु पर्यो भनेपछि तपाईँले आज म त प्रधानमन्त्री भए त्यतिखेर राजीनामा दिएर हिँड्ने थिएँ, यस्तो बेइज्जती भएर त प्रधानमन्त्री नै हुनु छैन, हो कि होइन भन्नु न।
हजुर, भद्र अवज्ञा, पक्राउ खानु पर्यो। भनेपछि युवाहरूले प्रधानमन्त्रीको बेइज्जत गरे होइन?
अनि युवाहरूले त कसैले मान्नै मान्दैन होला यिनीहरूलाई प्रधानमन्त्री भनेर, कस्तो खालको कुरा गर्नुहुन्छ, प्रधानमन्त्री भनेर मान्नै मान्दैन नि
अब यो आज बसन्तपुरको घटना प्रधानमन्त्री केपी ओली र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बीचको द्वन्द्वको परिणाम हो कि अथवा अरू केही हो यो?
होइन। त्यो काठमाडौँ महानगरपालिकाको मेयरको द्वन्द्व चाहिँ के भएको भने यिनीहरूले राम्रो काम गरेको थियो भने नि बालेनहरू दुर्गा प्रसाईहरू जन्मिँदैन थिए क्या।
यो बाटो त ढोका त उनीहरूले नै खोलेको हो नि त। यो कुरा बुझ्नु जरुरी छ नि त।
भनेपछि तपाईँहरूको फादर चाहिँ केपी ओली हो त्यसो भए?
हामीलाई जन्माउने, हामीलाई विद्रोही बनाउने उनीहरूले जुन बालेनहरूले भद्र तरिकाले लेखेर गरेका छन्, मैले बोलेर गरेका छु।
आफ्नै शैली हुन्छ,
आफ्नो आफ्नै शैली हुन्छ होइन, तर अवज्ञा चाहिँ अवज्ञा हो नि त, हो कि होइन?
अब क्या हो?
जस्तो म जहाँ जान्छु मान्छेहरू मलाई छुनलाई लालायत हुन्छन् अहिले, हो कि होइन भन्नु न। दुर्गा प्रसाई आऊ देश बचाऊ, हामीलाई बचाऊ भन्छन्। केपी ओली जाँदाखेरि किन थुक्छन्? किन थुक्छन्? भ्रष्टाचारी केपी नि मुर्दाबाद भन्छन् किन? भ्रष्टाचारी देउपा मुर्दाबाद किन भन्छन्? भ्रष्टाचारी प्रचण्ड किन भन्छन्? भने उनीहरूले राम्रो काम गरेको थियो भने आज यो स्थिति आउँदैन थियो। त्यसले गर्दाखेरि मैले जानेको कुरो म सबैजनालाई के भन्छु भने तिमीहरूको अस्ति भयो नाटक, अब नाटक नगर।
हजुर।
तिमीलाई जनताले प्रधानमन्त्री मान्दैन, जबरजस्ती पुलिस लगाएर कति दिन म प्रधानमन्त्री भनेर हिँड्छ, कहिलेसम्म हिँड्ने? बालुवाटार र सिंहदरबारको प्रधानमन्त्री मात्रै त भयो नि, जनताको भएन। मारवाडीको प्रधानमन्त्री भए, तस्करको प्रधानमन्त्री भए, नागरिकको भएन।
जनताको भिड हुने ठाउँमा जनतालाई पहिला हत्कडी लाउनु पर्छ, त्यसपछि मात्रै प्रधानमन्त्री जानुपर्ने भयो होइन स्थिति?
जानु पर्ने। अब यिनीहरूले नारा जुलुस गरन् त। अहिले त यस्तो छ, भोलि पर्सि चुनावमा कहाँबाट जान्छन् यिनीहरू गाउँमा? यिनीहरूको मिसन 84 अरे, कसैको पनि हुँदैन यहाँ मिसन 84, ढुङ्गै ढुङ्गाले हानेर खेद्छन्। हेर्दै जानु न तपाईँ।
भनेपछि मिसन 84 भनेको ढुङ्गा खाने दिन हो त्यसो भए।
मिसन 84 भनेर जुन दिन यिनीहरूको चुनाव सुरु हुन्छ नि, यिनीहरूका अहिलेका सांसद पनि गाउँ जान सक्दैन।
हजुर।
अहिले हामीले चाहिँ अब मैले चाहिँ आह्वान गरिदिउँ गाउँमा भने नि, गाउँबाट यो माननीयहरूलाई दसैँमा घर छिर्न दिँदैन। ल त्यो स्थिति छ
त्यस्तो वातावरण बनिसक्यो।
बनिसक्यो। मेरो अहिले दिनको 10,000ले थपिएको छ मेम्बर, 10,000ले, 10,000ले, 10,000ले थपिएको छ।
दिनको 10,000को दरले मेम्बर थपिएको छ तपाईँको।
अनि गरिब अस्तिको दिन ट्याक्सी आएको हेर्नु भएन हुरुरु?
हेरियो हेरियो। अहिले जनता गरिब दुखी जो अप्ठ्यारोमा परेका छन् तिनले सम्झिने ठाउँ, सम्झिने नाम भने दुर्गा प्रसाई भएको छ कि यति बेला यो घाम जस्तो छर्लङ्गै भएको छ।
हो हो, सर्लङ्ग छ नि,
तर यो न्यु रोडको आजको घटना, बसन्तपुरको घटना, यो सामान्य घटना होइन, चान्चुने घटना होइन। हेर्नुहोस्, आज बालेनको टी सर्ट लगाउनेहरू समातिए भने भोलि दुर्गा प्रसाईको पम्पलेट टाँस्नेहरू समातिन सक्छन्। तपाईँले त भन्नुभएको छ एक घर एक दुर्गा, यो अब लोदर लाग्नुको लागि त्यो कागती र खुर्सानी राख्ने सट्टा मेरो फोटो टाँस्नु छ भन्नुभएको छ।
होइन नि त्यो,
तपाईँको फोटो टाँस्ने सबलाई समातेर थुन्न सक्छ सरकारले।
होइन कतिजनालाई ठुल्नु 37 40 लाख पुग्न आँटिसके मेम्बर, 40 लाख पुग्न आँटिसके अहिले होइन। दिन प्रतिदिन सबै पस्ने पार्टीहरू पस्ने। हिजो 25 वर्ष 30 वर्ष नेपाली काङ्ग्रेसमा काम गरेका मान्छे मसँग आइसके। एमालेका राम्रा राम्रा मान्छे छन् नि, जो राम्रा मान्छे चाहिँ मसँग आइसके। एमाले भित्र पनि त राम्रा मान्छे छन् नि त, राम्रा मान्छे छन्, सबै आइसके।
सबै पार्टीमा छन् राम्रा मान्छे।
अब त्यहाँ चाहिँ कस्तो छ भने जबरजस्ती गर्ने, अब त्यस्तै खालका मान्छे छन् त्यहाँ।
40 लाख पुगिसक्यो सदस्य।
तपाईँले हेर्दै जानुहोस्, मेरो उसमा अब मङ्सिर 7 गते देखिहाल्छन् नि यिनीहरूले। अहिले मैले एउटा कार्यक्रम काठमाडौँमा राखिदिउँ त के हुन्छ?
मान्छे टेक्ने ठाउँ हुँदैन, त्यस्तो भिड हुन्छ, त्यस्तो मान्छे आउँछन्।
अहिले कार्यक्रम राखिदिउँ न। अहिले म त्यहाँ जाउँ त ल, यिनीहरूले मङ्सिर 3 गते संविधान दिवस भनेको छ होइन, के अरे संविधान दिवस त्यहाँ के अरे राष्ट्रिय दिवस बनाएर कलाकार ल्याएर नचाउने भनेको छ होइन, कन्सर्ट गर्नेमा पुग्यो होइन, कन्सर्ट गरेर मान्छे भुल्याउन खोजेको होइन केपी ओलीहरूले।
हो, राष्ट्रिय दिवस मनाउने हो, कन्सर्ट गर्ने, दरबार मार्गमा कन्सर्ट हुँदैछ भव्य।
त्यहाँ हामी जाउँ त के हुन्छ? के हुन्छ? हामी जाउँ त त्यो कन्सर्टमा के हुन्छ?
यहाँलाई इन्द्र जात्राको दृश्य हेर्नुभयो होइन तपाईँले?
नमस्ते। इन्द्र जात्राको चाहिँ हेरी जात्रा हेरी,
हेर्नुभयो के इन्द्र जात्राभित्र पनि अर्को जात्रा देख्नुभयो कि के देख्नुभयो तपाईँले?
खबरभित्रको खबर भने जस्तो जात्राभित्रको जात्रा देखियो केपी ओलीले चलाएको देशमा। अब यहाँ हेर्नुहोस् समय कति बलवान रहेछ,
समयभन्दा ठुलो त अरू केही छैन, केही छैन।
त केही रहन्छ। आजभन्दा मैले अन्दाज गरेको, मैले हेरेँ 64 सालतिर प्रचण्ड बिर्तामोड जाँदाखेरि 1.5 लाख मान्छेहरूले त्यही ठाउँमा स्वागत गरे अरे। प्रचण्डलाई हेर्न लालायित थिए मान्छेहरू है। आज 20 कति 64 भनेपछि आज 16 वर्ष पछाडि, 17 वर्ष पछाडि झापा जाँदाखेरि 300 जना मान्छे थिएन। त्यो के भएको त? 5 लाख मान्छे हुनुपर्ने हो नि त आज राम्रो काम गरेको थियो भने
हो हो, अहिले त्यो 5 लाख मान्छे त यता बालेनतिर गइसके हेर्नुहोस्।
गइसके होइन। त्यसले गर्दाखेरि मैले के बुझ्छु भने केपी ओलीकै कुरा गरौँ न, अब कम्युनिस्ट चलाएको देश आज किन नागरिकहरूले छिछि र दूर दूर थुक्न थाले? हेर्नुहोस् त,
आज त थुक्नु पनि पाएनन् बिचरा, छिछि दूर दूर पनि गर्न पाएनन्। एउटा सेतो टी सर्टमा बालेनको तस्बिर छापेर जाँदाखेरि डराए, नियत्ता युवासँग डराए सरकार।
जाँदाखेरि त्यही त लिएर पक्रेर लिएर गए। त्यत्रो पक्रिनु पर्ने आवश्यकता त थिएन। उनीहरूले एउटा मौन
मौन विरोध गरेका हुन्।
विरोध गरेको नि त, भद्र विरोध हो नि त, गणतन्त्र विरोध गर्नको लागि ल्याएको हो नि त,
हो, क्रिएटिभ ढङ्गबाट, रचनात्मक ढङ्गबाट उनीहरूले विरोध गरेका थिए।
ढङ्गबाट विरोध गरेको कि उनीहरूले तिरस्कार गरेको, अब तिमी चाहिँदैनौ, तिमीले देशलाई खोक्रो बनायौ, तिमी मारवाडीको पार्टनर रहेछौ, कुरो बुझ्नु भएन, तिमीले हामी नेपाली जनतालाई मालिक बनाउँछु भन्थ्यौ, तिमीले हामीलाई मारवाडी र नेताको हली बनायौ। यो इम्पोर्टेन्ट कुरा है। हिजो यिनीहरूले राजालाई खेद्दाखेरि जनतालाई मालिक बनाउने भनेको होइन, आज जनतालाई मारवाडीको हली बनायौ, इम्पोर्टेन्ट कुरा छ नि, बनायो भनेर क्रिएटिभ तरिकाले भद्र उ गरेर सेतो भेस्ट लगाएर उनीहरूले अवज्ञा गर्दाखेरि पक्राउ खानु पर्यो।
हजुर। भद्र अवज्ञा। पक्राउ खानु पर्यो।
भनेपछि तपाईँले आज म त प्रधानमन्त्री भए त्यतिखेर राजीनामा दिएर हिँड्ने थिएँ, यस्तो बेइज्जती भएर त प्रधानमन्त्री नै हुनु छैन, हो कि होइन भन्नु न।
भनेपछि युवाहरूले प्रधानमन्त्रीको बेइज्जत गरे होइन?
अनि युवाहरूले त कसैले मान्नै मान्दैन होला यिनीहरूलाई प्रधानमन्त्री भनेर, कस्तो खालको कुरा गर्नुहुन्छ, प्रधानमन्त्री भनेर मान्नै मान्दैन नि,
अब यो आज बसन्तपुरको घटना प्रधानमन्त्री केपी ओली र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बीचको द्वन्द्वको परिणाम हो कि अथवा अरू केही हो यो?
होइन। त्यो काठमाडौँ महानगरपालिकाको मेयरको द्वन्द्व चाहिँ के भएको भने यिनीहरूले राम्रो काम गरेको थियो भने नि बालेनहरू दुर्गा प्रसाईहरू जन्मिँदैन थिए क्या। यो बाटो त ढोका त उनीहरूले नै खोलेको हो नि त, यो कुरा बुझ्नु जरुरी छ नि त।
भनेपछि तपाईँहरूको फादर चाहिँ केपी ओली हो त्यसो भए?
हामीलाई जन्माउने, हामीलाई विद्रोही बनाउने उनीहरूले जुन बालेनहरूले भद्र तरिकाले लेखेर गरेका छन्, मैले बोलेर गरेका छु,
आफ्नै शैली हुन्छ।
आफ्नो आफ्नै शैली हुन्छ होइन, तर अवज्ञा चाहिँ अवज्ञा हो नि त, हो कि होइन?
अवज्ञा हो।
जस्तो म जहाँ जान्छु मान्छेहरू मलाई छुनलाई लालायित हुन्छन् अहिले, हो कि होइन भन्नु न। दुर्गा प्रसाई आऊ देश बचाऊ, हामीलाई बचाऊ भन्छन्। केपी ओली जाँदाखेरि किन थुक्छन्, किन थुक्छन्? भ्रष्टाचारी केपी नि मुर्दाबाद भन्छन् किन? भ्रष्टाचारी देउपा मुर्दाबाद किन भन्छन्? भ्रष्टाचारी प्रचण्ड किन भन्छन्? भने उनीहरूले राम्रो काम गरेको थियो भने आज यो स्थिति आउँदैन थियो। त्यसले गर्दाखेरि मैले जानेको कुरो म सबैजनालाई के भन्छु भने तिमीहरूको अस्ति भयो नाटक, अब नाटक नगर।
हजुर।
तिमीलाई जनताले प्रधानमन्त्री मान्दैन, जबरजस्ती पुलिस लगाएर कति दिन म प्रधानमन्त्री भनेर हिँड्छ, कहिलेसम्म हिँड्ने? बालुवाटार र सिंहदरबारको प्रधानमन्त्री मात्रै त भयो नि, जनताको भएन। मारवाडीको प्रधानमन्त्री भए, तस्करको प्रधानमन्त्री भए, नागरिकको भएन।
जनताको भिड हुने ठाउँमा जनतालाई पहिला हत्कडी लाउनु पर्छ, त्यसपछि मात्रै प्रधानमन्त्री जानुपर्ने भयो होइन स्थिति?
जानु पर्यो। अब यिनीहरूले नारा जुलुस गरन् त, अहिले त यस्तो छ, भोलि पर्सि चुनावमा कहाँबाट जान्छन् यिनीहरू गाउँमा? यिनीहरूको मिसन 84 अरे, कसैको पनि हुँदैन यहाँ मिसन 84, ढुङ्गै ढुङ्गाले हानेर खेद्छन्, हेर्दै जानु न तपाईँ।
भनेपछि मिसन 84 भनेको ढुङ्गा खाने दिन हो त्यसो भए।
मिसन 84 भनेर जुन दिन यिनीहरूको चुनाव सुरु हुन्छ नि, यिनीहरूका अहिलेका सांसद पनि गाउँ जान सक्दैन।
हजुर।
अहिले हामीले चाहिँ अब मैले चाहिँ आह्वान गरिदिउँ गाउँमा भने नि, गाउँबाट यो माननीयहरूलाई दसैँमा घर छिर्न दिँदैन। ल त्यो स्थिति छ
त्यस्तो वातावरण बनिसक्यो।
बनिसक्यो। मेरो अहिले दिनको 10,000ले थपिएको छ मेम्बर, 10,000ले, 10,000ले, 10,000ले थपिएको छ।
दिनको 10,000को दरले मेम्बर थपिएको छ तपाईँको।
अनि गरिब अस्तिको दिन ट्याक्सी आएको हेर्नु भएन, हुरुरु
हेरियो हेरियो। अहिले जनता गरिब दुखी जो अप्ठ्यारोमा परेका छन् तिनले सम्झिने ठाउँ, सम्झिने नाम भने दुर्गा प्रसाई भएको छ कि यति बेला यो घाम जस्तो छर्लङ्गै भएको छ।
हो हो सर्लङ्ग छ नि,
तर यो न्यु रोडको आजको घटना, बसन्तपुरको घटना, यो सामान्य घटना होइन, चान्चुने घटना होइन। हेर्नुहोस्, आज बालेनको टी सर्ट लगाउनेहरू समातिए भने भोलि दुर्गा प्रसाईको पम्पलेट टाँस्नेहरू समातिन सक्छन्। तपाईँले त भन्नुभएको छ एक घर एक दुर्गा, यो अब लोदर लाग्नुको लागि त्यो कागती र खुर्सानी राख्ने सट्टा मेरो फोटो टाँस्नु छ भन्नुभएको छ।
होइन त्यो
तपाईँको फोटो टाँस्ने सबलाई समातेर थुन्न सक्छ सरकारले।
होइन कतिजनालाई थुन्नु, 37 40 लाख पुग्न आँटिसके मेम्बर, 40 लाख पुग्न आँटिसके अहिले होइन। दिन प्रतिदिन सबै पस्ने पार्टीहरू पस्ने। हिजो 25 वर्ष 30 वर्ष नेपाली काङ्ग्रेसमा काम गरेका मान्छे मसँग आइसके। एमालेका राम्रा राम्रा मान्छे छन् नि जो राम्रा मान्छे चाहिँ मसँग आइसके। एमाले भित्र पनि त राम्रा मान्छे छन् नि त, राम्रा मान्छे छन्, सबै आइसके।
सबै पार्टीमा छन् राम्रा मान्छे।
अब त्यहाँ चाहिँ कस्तो छ भने जबरजस्ती गर्ने, अब त्यस्तै खालका मान्छे छन् त्यहाँ।
भनेपछि 40 लाख पुगिसक्यो सदस्य।
तपाईँले हेर्दै जानुहोस्, मेरो उसमा अब मङ्सिर 7 गते देखिहाल्छन् नि यिनीहरूले। अहिले मैले एउटा कार्यक्रम काठमाडौँमा राखिदिउँ त के हुन्छ?
मान्छे टेक्ने ठाउँ हुँदैन, त्यस्तो भिड हुन्छ, त्यस्तो मान्छे आउँछन्।
अहिले कार्यक्रम राखिदिउँ न। अहिले म त्यहाँ जाउँ त ल, यिनीहरूले मङ्सिर 3 गते संविधान दिवस भनेको छ होइन, के अरे संविधान दिवस त्यहाँ के अरे राष्ट्रिय दिवस बनाएर कलाकार ल्याएर नचाउने भनेको छ होइन, कन्सर्ट गर्नेमा पुग्यो होइन, कन्सर्ट गरेर मान्छे भुल्याउन खोजेको होइन केपी ओलीहरूले।
हो, राष्ट्रिय दिवस मनाउने हो, कन्सर्ट गर्ने, दरबार मार्गमा कन्सर्ट हुँदैछ भव्य।
त्यहाँ हामी जाउँ त के हुन्छ? के हुन्छ? हामी जाउँ त त्यो कन्सर्टमा के हुन्छ? कसलाई बाई बाई र कसलाई हाई हाई गर्दो रहेछ, कसलाई थुक्दा रहेछ
भनेपछि नयाँ प्रतिको जुन क्रेज बढेको छ त्यसमा तपाईँ गर्वले छाती चौडा बनाएर फुलाउनुहुन्छ होइन?
होइन?
पुराना नेताहरूप्रति जनताको आक्रोश आयो,
म एउटा कुरो के छ भने मैले गरिबको लागि, गरिबका दुर्गा प्रसाई भनेको के हो भन्दाखेरि हेर्नुहोस्, विदेशदेखि लास, अलपत्र परेका मान्छे, जेलका मान्छे, उपचार नपाएका मान्छेका खाना नपाएका मान्छे, लाउने नपाएका मान्छे, तपाईँको चाहिँ नि पशुपति आर्यघाटमा गएर बेवारिसे लास कसले जलाइरहेको छ?
उपचार नपाएका मान्छे, खान नपाएका मान्छे, लाउन नपाएका मान्छे,
त केपी ओलीले गरेको छ यो काम। यो काम त केपी ओलीहरूले, प्रचण्डहरूले गर्नुपर्थ्यो, गरेनन् नि त।
उनीहरूलाई फुर्सद छैन यो गरिब दुखीको काम गर्नलाई।
गर्नु छैन, मारवाडीको काम गर्नु पर्यो। मैले भने त सिंहदरबार भनेको त चन्द्र शमशेरले बनाएको भवन छ नि, त्यो त मारवाडीको हेड अफिस हो, त्यो त मारवाडीको सिओ बस्छ, सबै मारवाडीको।
होइन, हाम्रो देशको प्रशासनिक भवनलाई तपाईँले त्यसरी भन्न पनि नमिल्ला होइन?
अहिले भर्खर मात्रै होइन भने मैले, त्यही त हो नि, त्यसले त्यही त काम गरेको छ। अहिले भर्खर मात्रै म भनौँ 884 मेगावाटको
हजुर।
जुन सूर्य प्यानलवाला छ नि इलेक्ट्रिसिटी बनाउनलाई 20 जना मारवाडीहरू मिलेर पास भइसक्यो, 6 अरब रुपियाँ पैसा लेनदेनमा। अहिले कुलमानलाई हटाउने भनेर जुन केपी ओली
कहाँ बनाउने रहेछन् यो सौर्य सोलर प्यानल?
यहीँ नेपालमै तपाईँको के, म अहिले फेसबुकमा स्ट्याटस हाल्दैछु, तपाईँहरूले बुझ्नु होला।
के कुलमानलाई हटाउने षड्यन्त्र
कुलमानलाई अब हट्दैन, प्रचण्ड र केपी ओलीको यसमा कुरो मिलिसक्यो, मालमा त कुरो मिल्छ नि त यिनीहरूको,
मिलिसक्यो, गिभ एन्ड टेक भइसक्यो केपी ओली र प्रचण्ड बीच।
मिलिसक्यो। कुलमानलाई नहटाउने, कुलमानबाटै मारवाडीहरूलाई यो पिपिए गरिदिने, त्यही भएर कुलमानलाई हटाउन खोजेको रहेछ
ए भनेपछि कुलमानले पनि त घुँडा टेकेछ नि त केपी ओलीको सामुन्नेमा,
होइन। यो भइसकेको कुरा, यो भइवरी 6 अरब रुपियाँको ऊ भइवरी कुरा मिलिवरी यसमा प्रचण्ड र केपी ओली सहमति भएर कुलमानलाई नहटाउने र कुलमान थ्रो नै काम गराउने, मारवाडीहरूलाई दिने।
भइसक्यो है। काम गराउने
र नेपालमा पनि त मारवाडीभन्दा खतरा खतरा काम गर्ने, इलेक्ट्रिसिटीको काम गर्ने मान्छे छन् नि, नेपालीले पाएन।
छन्।
यहाँ नेपाली हिस्सा परेर बसेका छन् नेपाली नागरिकहरू, त्यसले नेपाली व्यवसायीहरू। त्यसले गर्दाखेरि नेपाली व्यवसायीहरू, मध्यम वर्गका व्यवसायीहरू त मारवाडीको सामान किनेर लगेर मोटरसाइकल, गाडी, जुत्ता, चिया, चामल बेचिदिने नै भए, काम गर्ने कारिन्दा भए,
अवश्य पनि यहाँले नयाँ नयाँ तथ्यको उजागर गर्दै आइराख्नु भएको छ लामो समयदेखि। मैले जोड्न खोजेको चाहिँ मूलत आज बसन्तपुरमा जसरी समर्थकहरू, शुभचिन्तकहरू, युवाहरू प्रहरीको फन्दामा परे, अब त्यसै गरी धरपकडको क्रम सुरुवात हुने हो भने
कहीँ लुक्नु पर्दैन।
कहाँ जाने?
गाडी काट्ने मेसिन त राख्नु, मैले रेडी गरेर राखेको छ, म त्यही लिने सडकमा जाने, लैजाऊ लैजाऊ न, के गर्ने त अब?
तपाईँले धेरै पटक लैजाऊ लैजाऊ भनेर ओपन च्यालेन्ज दिइराख्नु भएको छ यो सरकारलाई, तर सरकारले लगिराखेको छैन। किन डराउँछ तपाईँलाई? किन लगिराखेको छैन?
होइन, मेरो मान्छेहरू समाउनलाई गाह्रो छ, समाएपछि छोडिहाल्नुपर्छ।
कारण के हो भन्नुहोस् त? के छ तपाईँसँग त्यस्तो जादुको छडी, तपाईँसँग डराउनु पर्ने सरकार?
त्यो केपी ओलीहरूलाई चाहिँ थाहा छ, नै थाहा पाइसकेको छ। र तपाईँले एउटा कुरो के छ भने आजभन्दा 5 वर्ष अगाडिको केपी ओली र आजको केपी ओलीमा कति फरक छ? आजभन्दा 5 वर्ष अगाडिको प्रचण्ड होइन, 16 वर्ष अगाडिको प्रचण्ड र आजको प्रचण्डमा कति फरक
5 वर्ष अगाडिको दुर्गा प्रसाई र अहिलेको दुर्गा प्रसाईमा पनि जमिन आकाशको
छ? सारा जनताले हाम्रो गरिबहरूको मसिया भन्ने त भयो भइसक्यो नि।
चेन्ज भइसक्यो धेरै।
त्यहाँ जाँदाखेरि
बालेनका फ्यानहरू हेरेका छन् होइन, स्ट्याटसको भरमा उनीहरू
देख्यो हेर ल ल ठिक छ। होइन तपाईँको यही कुरो तपाईँलाई म भनिदिउँ, आज 52 सालको जनयुद्ध सुरु गर्दाखेरि नि प्रचण्डका पनि 17,000ले ज्यान गुमायो नि, प्रचण्डलाई नदेखिकन उसका लागि त मर्दैन नि त।
हो हो हो
ऊ त्यतिखेर नि बालेनभन्दा खतरा फेन्थे नि त, तर त्यो अनुसारको काम किन नगर्दैन?
के
कुरो बुझ्नु भएन? तर तपाईँलाई म भन्दैछु त, यो जुन बालेनको अहिलेको जुन फ्यानहरू लगाएर भाइहरू गएका छन् उनीहरूलाई पक्रिनु भनेको चरम दमन हो क्या।
गणतन्त्रकै बदनाम हो
नेताहरूलाई छ, अरूलाई कहाँ छ? कहाँ छ?
भनेपछि बालेनका समर्थकहरू समातिँदा तपाईँ आत्तिनु भएको छ, तपाईँ विचलित हुनुहुन्छ।
म आत्तिएको छैन, होइन म आत्तिएको छैन। उनीहरूले मलाई सहयोग मागे भने नि म भनौँ न, म घर घेरिदिन्छु ल।
होइन, यो त बुढी मरिन भन्दा पनि काल पल्कियो भन्ने उखानसँग मिल्छ नि त।
होइन होइन, यसले कुनै होइन, अब एकछिनमा छोड्छ, एकछिनमा छोड्छ, अहिले कार्यक्रम सकियो होला। उनीहरूलाई नै हिंसाबोध हुनुपर्ने त त्यहाँ जानलाई। एउटा मेयरले प्रधानमन्त्रीलाई तिरस्कार गरिदियो, त्योभन्दा ठुलो बेइज्जती केही हो? स्थानीय सरकारले नि माथिको सरकारलाई मानेन, त्योभन्दा बेइज्जती केही हो? काठमाडौँ नगरपालिका महानगरपालिका कसको अन्दरमा हुन्छ?
महानगरपालिका
देशको कार्यकारी भनेको त केपी ओली होला नि त, हुन्छ होइन?
हो हो हो, सिंहदरबारको मातहतमै हुन्छ। हो
अनि नमानिदिएपछि सकिएन, त्यहाँभन्दा ठुलो बेइज्जती के हुन्छ? अरू देशमा रेल पल्ट्यो भने रेल मन्त्रीले राजीनामा दिन्छ,
हो,
यहाँ त तपाईँको छ नि,
हजुर,
यहाँ त तपाईँको यत्रो बेइज्जती हुँदा पनि नि
मतलब छैन।
मतलब छैन।
आज बालेन किन गएनन् इन्द्र जात्रामा? प्रधानमन्त्री राष्ट्रपतिको स्वागत गर्नलाई किन गएनन्, किन आएनन् भारतबाट?
होइन, बालेन उता इन्डिया छन् भन्ने चाहिँ मैले सुनेको हो।
बिहानको फ्लाइट थियो, उनी बिहान आउन चाहेनन्, बिहान आयो भने त्यहाँ नमस्कार गर्न बस्नुपर्छ, म तिनीहरूलाई किन नमस्कार गर्ने जान्न भनेर चाहिँ फ्लाइट सारे भन्ने चर्चा छ।
होइन, यस्तो अपराधीहरूको अनुहार हेर्नुभन्दा तस्करहरूको पार्टनरको अनुहार हेर्नुभन्दा होइन, नक्कली नोटको कारोबार गर्ने तस्करहरूको पार्टनरको अनुहार हेर्नुभन्दा बरु जान्न भनेर आएन, त्यो राम्रै गरे त उनले। म पनि जान्न नि, मलाई पनि, म इन्द्र जात्रा गएको थिएँ भने त्यहाँ बवाल हुन्थ्यो नि, त्यो हुन्थ्यो नि, के हुँदैन, तर म गइनँ नि।
हो, तपाईँलाई जानै दिन्न थियो होला प्रहरीहरूले।
मलाई जान, म फेरि एउटा कुरो, मेरो कुनै पोस्ट होइन जानलाई होइन, त्यसले गर्दाखेरि एउटा कुरो के
साधारण नागरिक हैसियतमा हेर्न जान त मिलिहाल्यो नि।
होइन मिल्थ्यो, त पनि किन जाने, अब यिनीहरूलाई चाहिँ किन डिस्टर्ब गर्ने, किन यिनीहरूलाई चाहिँ ऊ गर्ने भनेर। तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने यिनीहरू सकिसकेका छन् त, सकिसकेका त छैन त,
भनेपछि नेताको टेक्ने ठाउँ पनि छैन, समाउने डालो पनि छैन, केही छैन।
ठाउँ के पनि छैन, केही पनि छैन। तपाईँको नेपाली नागरिकले तिरस्कार गरे होइन, कस्तो खालको कुरा गर्नुहुन्छ?
त्यत्रो भोट लिएर आए, पहिलो दल, दोस्रो दल, तेस्रो दल बनिया छन्,
कसको दल बने त? केही झोलेर मारवाडीको दल त बने नि। तपाईँ हेर्दै जानु न अब के के हुन्छ।
जनताका नेता होइनन्, तपाईँ मान्नुहुन्न।
यिनीहरू होइन, मेरो त होइन, म त मान्दै मान्दिनँ, म त यो संविधान पनि मान्दिनँ, यो प्रधानमन्त्री पनि मान्दिनँ, क्लियर भनिसके त। कुरो बुझ्नु, यो
हरेक नेपालीले संविधानप्रति अपनत्व जनाउनै पर्छ। हेर्नुहोस्, संविधान मान्दिन भन्न पाइँदैन।
मान्दिनँ मान्दिनँ मान्दिनँ। अर्को कुरो थाहा छ, यो देशमा बसे बापत, मैले यो काठमाडौँमा बसे बापत छ नि, यहाँ भक्तपुरमा ठिमीमा बसे बापत सालमा यो घरको मैले 65,000 कर तिर्छु यहाँ बसे बापत, मेरै पैसाले किनेको, मेरै पैसाले बनाएको, नगरपालिका त बनाए होइन, तिरेर बसेको छु कि राज्यलाई, राज्यलाई तिरो तिरेर बसेको छु।
त्यो तिरो त तिर्नु पर्यो, तिरो तिर्नु पर्यो।
यिनीहरू त सरकारको पैसा लगेर के भवन बनाए त्यहाँ च्यासलमा
तुलसीलाल स्मृति भवन
बनाए, अस्ति भन्दै थिए, अब सुभाष नेम्बाङको नाममा पनि बनाउने, के यिनीहरूको बुवाको सम्पत्ति छ र बनाउँछन् अरे? राज्यको सम्पत्ति बिचरा गरिबले लघुवित्त र सहकारीको ऋण तिर्न नसकेर झुन्डिएर मरेको छ होइन, यिनीहरूलाई अब बनाउँछन् नि।
बनाउन दिनुहुन्न तपाईँ।
यो व्यवस्था परिवर्तन हो भने त्यस्ता च्यासल च्यासलका त्यहाँ चाहिँ नि कस्तो खालको कुरा गरिब गएर सुकुम्बासी गरेर बस्छन् त्यहाँ घरमा, यस्तो पनि हुन्छ अराजक।
ए, त्यस्ता सरकारी लगानीमा बनेका व्यक्तिका नामका भवनहरू सबै तपाईँ आवास क्षेत्र बनाइदिनुहुन्छ।
म बनाइन्छु। गरिब बाटोमा फुटपाथको सुताइछ, सुत्न नपाउने खोला डिलमा सुतेका छन्, यिनीहरूलाई चाहिँ पार्टीका हल बनाउनु पर्ने, आफ्नो घरमा बसेर गर्नु नि।
सुभाष नेम्बाङले नेपालको राजनीतिमा गरेको योगदानको सम्मान स्वरूप उनको नाममा भवन बनाइदिए तपाईँलाई के आपत्ति?
सुभाष नेम्बाङले त गरिहाल्यो नि, गृह सबै गृह युद्ध लगाउने संविधान बनाइदिएर गए।
त्यही सुभाष नेम्बाङहरूले पास गरेको हो, ऊ शालीन नेता हुन्, म मान्छु, व्यक्तिगत रूपमा मान्छु, तर उनले गरेको जुन कामले नि आज गृह युद्ध सुरु भयो, अब गृह युद्ध सुरु हुँदैछ, हेर्दै जानु न तपाईँ, दसैँ सकियोस् न, दसैँ सकियोस् न, दसैँ सकिन दिनुहोस्, दसैँ मान्न दिनुहोस्, कस्तो खालको गृह युद्ध हुँदैछ यिनीहरूलाई नै थाहा छैन कसरी हुन्छ भन्ने कुरो।
व्यक्तिगत रूपमा मान्नुहुन्छ, तर राजनीतिक योगदान छैन केही उनको। भित्रभित्र
त्यस्तो तयारी भइसकेको छ, त्यस्तो तातिसक्यो क्या माहौल।
त्यस्तो पाक्दैछ, आजित भइसक्यो जनता।
हेत्तेरिका, त्यो यिनीहरूको अनुहारै नहेर्नु पर्यो जस्तो लाग्ने गर्न थालिसक्यो मान्छेले।
अब तपाईँले 40 लाखको हाराहारीमा पुग्यो भनेर भन्नुभयो होइन सदस्य सङ्ख्या। अब एकजना सदस्य बराबर तपाईँले साधारण सदस्यको लागि 1000 रुपियाँ उठाउनुहुन्छ, कति उठाउनुहुन्छ?
छैन, मैले यस्तो गरेको छ, 500, 200,
हजुर,
अनि त्यस पछाडि 50, 25,
ए 25 रुपियाँमा पनि सदस्य बन्न पाइन्छ?
अनि 25मा हुन्छ। अनि जोसँग पैसा छैन त्यो उठाएको पैसा छ नि, त्यसले त्यो रसिद छापेर पैसा नभएको मान्छेलाई फ्रीमा सदस्य बनाउनु। म कहाँ त्यसरी गर्दिनँ।
भनेपछि हिसाब गर्ने हो भने त तपाईँको अभियानको नाममा त करोडौँ जम्मा भइसकेको छ त्यसको सदस्यता शुल्क बापत मात्रै।
करोडौँ तपाईँको त्यसरी पैसा उठ्दैन होइन। नम्बर एक, त्यो सदस्य बनाउने हिँड्नेले पनि खान्छन्, खर्च गर्छन्, चिया खान्छन्, भोक लाग्छ होइन। मेरो त्यस्तो छैन होइन। र अर्को कुरो के छ भन्दाखेरि जस्तो मैले 2 लाख फ्रीको रसिद छपाएको, फ्रीको 2 लाख 25 रुपियाँको छपाएको, 2 लाख 100को छपाएको, 2 लाख 500को छपाएको, त्यसरी गर्छु क्या।
ए
कुरो बुझ्नु भएन, त्यही रसिदको पैसा मात्रै उठ्छ क्या। कुरो बुझ्नु भएन।
रसिद सफाइको पैसा भन्दा अरू नाफा हुन्न त्यसमा, सदस्यताबाट तपाईँलाई कुनै कुनै आम्दानी छैन।
मलाई चाहिँ किन नाफा चाहियो भने, ए म किन आम्दानी गर्नु भनेको गरिबीसँग पैसा उठाएर त।
अभियान त चलाउनु पर्यो नि, अभियान त बचाउनु पर्यो नि।
अभियान अब अहिले मैले जाने ताने थमाउँदैछु होइन, साथीहरू आउँदैछन्। अब अहिलेसम्म मेरो मैले भनेको छु महिनाको मेरो 1 देखि 1.5 लाख, 1.5 करोड, 1.75 करोड, कहिले 2 करोड न मिनिमम छैन भन्दा 1 करोड रुपियाँ खर्च छ अहिले,
मासिक 1 करोड खर्च गरेर नागरिकलाई मुक्ति दिन लागिराख्नु भएको छ तपाईँ।
खर्च छ। लालबन्दीमा मात्रै मेरो 1 करोडभन्दा बढी खर्च हुँदैछ पर्सिको कार्यक्रममा।
पर्सिको कार्यक्रममा 1 करोड भनेपछि त्यहाँ आउने सब जनतालाई पैसा दिएर ल्याउँदै हुनुहुन्छ तपाईँ, अनि कसरी खर्च हुन्छ त?
पैसा दिएर होइन, स्टेज बनाउनु पऱ्यो, त्यहाँ तस्करको फोटा देखाउने त्यो बनाउनु पऱ्यो, बाहिरबाट आयो नि सबै त्यहाँ त ठुल्ठुला डिजे सिस्टमहरू होइन, त्यहाँका मान्छेले पनि हेर्नु न कस्तो हुँदो रहेछ भनेर होइन, त्यहाँ सब कुछ छ नि त।
ए
1 लाख मान्छे बस्ने पाल टाँगिँदैछ त्यहाँ,
1 लाख मान्छे अट्ने पाल
पाल टाँगिँदैछ। त्यो नेपालको इतिहासमा हिस्ट्री बन्दैछ लालबन्दी, हिस्ट्रिकल बन्दैछ त्यो त
भनेपछि लालबन्दीबाट तपाईँ इतिहासको निर्माण गर्दै हुनुहुन्छ, इतिहास लेख्दै हुनुहुन्छ।
होइन। लालबन्दीले जोगाएको हो नि त नेपाल त, नेपालको टोपी, नेपाली टोपी, नेपाली मौलिकता त्यो त सिद्धिसकेको थियो नि त। हिजो चुरे भावरले त जोगाएको हो नि त।
हो,
त्यहाँका नेपाली नागरिकहरूलाई त धन्यवाद दिनुपर्छ नि। त्यसले गर्दाखेरि त्यहाँ एक किसिमको राम्रो कार्यक्रम हुँदैछ होइन। त्यसले तपाईँले के बुझ्नुहोस् भने पर्सि तपाईँहरू जानुहुन्छ कि जानुहुन्न मलाई छैन थाहा, तर जानुभयो भने तपाईँले त्यो अनौठो चिज देख्नुहुन्छ।
आँखाले देख्न पाइन्छ,
तपाईँहरूको न्याकेट आइले त्यो कुरो देख्न पाउँछ, पाइन्छ।
नमरी बाँचे अनेक देख्न पाइन्छ भनेर भन्थे बुढापाकाले। पर्सि 3 गते लालबन्दी आइयो भने
आउनुभयो भने पाइन्छ,
अनेक देख्न पाइन्छ। लालबन्दीको आकाशमा हेलिकप्टर उड्छ कि उड्दैनन् त्यो दिन? ल भन्नु।
उड्छन्,
भनेपछि यता टुडीखेलमा जसरी हेलिकप्टर उड्छ त्यसै गरी लालबन्दीको आकाशमा हेलिकप्टर उड्छ।
त्यसरी उड्छ, हेलिकप्टर उड्छ,
जनताले नयाँ युगको सुरुवात भएको महसुस गर्न पाउँछन्। त्यसो भए
महसुस गर्छ।
अनेक अनेक गर्न आउँछ है तपाईँलाई।
हेलिकप्टर पनि अरू एक दुईवटा हेलिकप्टर दक्षिणतिर पनि आउने सम्भावना छ। अब यो कुरो पनि भनिदिउँ न, गरङ रङ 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 यस्तो
अनि 5-7वटै हेलिकप्टर उडाउने तयारी छ तपाईँको।
तयारी छ
आँट चाहिँ भएकै मान्छे है तपाईँ।
होइन। एकपल्ट खेलिदिउँ न यिनीहरूसँग भनेको, खेलिदिउँ न होइन।
होइन, राज्य सत्तासँग खेल्न जिस्काउन सामान्य छैन, चान्चुने छैन नि।
होइन, मैले सुरु एकछिन मैले सुरु गरिदिएको तुरन्त यिनीहरू कमजोर भए। मैले सत्य कुरो त ल्याइदिएकोले त मान्छेले बुझे। आज मान्छेले चेतना भरे नि त, I love you बा भन्थ्यो नि। अहिले यिनीहरूका छेउमा कोही पनि जान मान्दैन, जान मान्छ? एमालेको छेउमा, एमालेका नेताका छेउमा कोही जान मान्छ अहिले?
कार्यकर्ताको त लाइन छ, भेटी साध्यै छैन।
भेटिसाथी कोही जान्छ अहिले? जाँदैन नि। त्यसले गर्दाखेरि तपाईँले के भन्नु भने हेलिकप्टर ठुलो कुरा होइन, मान्छेको मन जित्नु पर्यो। जुन हिसाब किताबले यिनीहरू पकाउनु हुँदैछ नि, काठमाडौँ केपीलाई छुनलाई लालायित थिए मान्छे होइन, I love you भन्थ्यो।
तिनै नागरिक आज भन्छ।
अब अहिले त्यति बेला बालेन र ओलीको वाक युद्ध चलिराखेको छ। एमालेका कार्यकर्ताले बालेनलाई नङ्ग्याउने काम गरिरहेका छन्, बालेनले एमालेलाई नङ्ग्याउने काम गरिरहेको छ। वास्तवमा तपाईँ र बालेनको बिचमा चाहिँ कस्तो किसिमको सम्बन्ध छ, सम्बन्ध छ छैन, के छ जनता जान्न चाहन्छ, ल भनिदिनुहोस्। आज
होइन, अब बालेन र मेरो विषयमा हेर्नुहोस्, मेरो केही पनि छैन रिलेसन,
केही छैन,
मेरो केही छैन। मैले अहिलेसम्म भेटेको पनि छैन, मैले देखेको पनि छैन।
फोन वार्ता पनि भएको छैन तपाईँहरूको।
छैन छैन, त्यो नहुने कुरा म गर्दिनँ, होइन, छैन। मैले
अब बालेनलाई अप्ठ्यारो पर्दा तपाईँ बोलिराख्नु भएको छ, तपाईँलाई अप्ठ्यारो पर्यो भने बालेन बोल्लान् कि नबोल्लान्?
होइन, मैले उसले होइन, उसको उनको धर्म हो त्यो, मेरो कुरा होइन, उनको धर्म हो, त्यतिखेरै थाहा हुन्छ।
त्यो त्यति बेलै थाहा हुन्छ त्यसो भए।
तर मेरो कुरा के छ भने आम नागरिकको लागि मैले बोल्छु, सत्य कामको लागि बोल्छु, झुटो कुराको लागि म बोल्दिनँ।
तर हामीले के सूचना पाउँदैछौँ भने भित्रबाट बालेनले स्टाटस नलेखेका हुन्, भित्रभित्रै मङ्सिर 7 को आन्दोलनमा दुर्गा प्रसाईलाई सघाउनुपर्छ भनेर आफ्ना गतिविधिहरू गरिराखेका छन् भन्ने सुनेका छौँ हामी।
त्यो गरे भने राम्रो कुरो हो, होइन। त्यो यो देश भनेको मेरो मात्रै होइन, बालेनको पनि हो, यो नागरिकको देश हो। यी तस्करहरूलाई लखेटौँ। मङ्सिर 7 कहिले आउँछ भनेर पर्खेर बसेका छन् मान्छे। यसपालि त चामल सामल सबै बोकेर आउँछन्। फेरि यसपालिको आन्दोलन त यस्तो हुँदैन नि, पोहोरको जस्तो कहाँ बल्कमा हुन्छ। यसपालिको आन्दोलन जहाँ जहाँ बाटोबाट गाडी साडी कुद्दैन, गाडीहरू एउटा पनि कुद्दैन।
कस्तो हुन्छ यसपालिको आन्दोलन ल भन्नुहोस् त स्वरूप।
जुन जहाँ गाडी कुद्छ नि त्यहाँ गाडी तोडफोड हुन्छ। यिनीहरूका छन् नि त्यो युनियनका गाडी, होइन, तोडफोड हुन्छन्, सब कुरा हुन्छ यसपालि। पोहोर शान्तिपूर्ण गरेको थियो त।
ती मजदुरहरूलाई गरी खान पनि दिनुहुन्न तपाईँहरू, सवारी मजदुर।
यसो कुन मजदुर? मजदुर त मसँग आइसके त, काम गर्ने मजदुर आइसके, त्यता युनियनका मान्छे बसेका छन्, युनियन देखाएर खाने, दुई चारजना भेला गऱ्यो, अफिस खोलो, भात खा। त्यो अब हुनेवाला छैन।
मङ्सिर 7 पछि के हुन्छ भनेर भन्दा मङ्सिर 8 आउँछ भन्थ्यो नि, यसपटक पनि त्यस्तै हुने हो कि?
होइन होइन, हुँदैन हुँदैन। हेर्नुहोस्, विद्रोहको बिरुवा त रोपियो, पोहोरको व्यवस्था होइन, पोहोरको केपी ओलीहरूको क्रेज के थियो र आजको के छ, त्यो कसले रोपिदिएको बिरुवाले माइनस गर्यो भन्नुहोस् त। तपाईँ भन्नु न, कसले रोपिदिएकोले गरेर भन्नु?
होइन, दुर्गा प्रसाई, बालेन, हर्क, रवि लगायतका नयाँ नयाँको नाम आउँछ कि त्यहाँ।
होइन होइन होइन, नयाँको नाम आउनु र प्र्याक्टिकल्ली गर्नुमा नि फरक छ नि त।
तर पोहोरको मङ्सिर 7मा त तपाईँले तरङ्ग ल्याइदिएकै हो, लुकाउनै पर्दैन, कसैले लुकाउनै सक्दैन।
त्यही हो। अब
भनेपछि यसपटक पनि उथुल पुथुल हुन्छ मङ्सिर 7मा, परिवर्तन भएरै छाड्छ।
होइन, परिवर्तन भएन भने कोही नेपाली बाँच्नै सक्दैन यहाँ, अनि मारवाडीका गुलाम हुन्छन् भन्ने कुरो त बुझिसके त।
आफू बाँच्नको लागि भए पनि जनता सडकमा उत्रिन्छन्, यही हो तपाईँको कन्फिडेन्स।
पनि लड्न पर्यो, उत्रिनु पर्यो। कन्फिडेन्स यही हो, यिनीहरूले खेदेनन् भने मेरो के बिग्रिन्छ र, उनीहरू नै मर्छ
तपाईँको केही बिग्रिँदैन होइन, तपाईँको केही जाँदैन।
होइन। मेरो के, मेरो अनि जति बिग्रिनु त बिग्रिसके, अब यहाँभन्दा उता क्षति हुन दिने कि नदिने भन्ने त नेपाली जनताले जान्ने कुरो हो। ल नमस्ते नमस्ते।
हुन्छ, हस्, समय दिनुभयो, धन्यवाद।